वास्तवमा नेपालको राष्ट्रिय खेल घोषणा भइसकेपछि जुन राष्ट्रिय खेल अनुसार जुन सरकारले जुन प्राथमिकता दिनुपर्थ्यो यो खेललाई, त्यो पटक्कै आएको छैन। तर पनि यसको बावजुद पनि नेपाल भलिबल सङ्घले राष्ट्रिय खेल घोषणा भइसकेपछि थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा भाग लिई थुप्रै राष्ट्रको लागि पदक समेत हासिल गरिसकेको छ। र नेपाल भलिबल सङ्घले अहिले पनि यही भलिबलका कारणले गर्दा हामीले जुनियरतर्फ अहिलेसम्म सहभागी नभएको अन्डर 20को टिम महिला पुरुष हामी विदेशमा सहभागी गराएर हामीले पदक समेत प्राप्त गऱ्यौँ। सिनियर टिममा पनि हामीले महिलातर्फ स्वर्ण पदक दुईपटक स्वर्ण पदक जितिसकेका छौँ र अन्य एसियन गेमसम्म पनि महिला पुरुष हामी सहभागिता जनाइसकेका छौँ। नेपाल भलिबल सङ्घले नेपालको राष्ट्रिय खेल भलिबल सङ्घको तर्फबाट गर्ने र सपोर्टरको तर्फबाट गर्ने भलिबललाई सहयोग माया असाध्यै हामीले पाएका छौँ। यसले हाम्रो नेपालको विभिन्न भूभागमा भइरहेका प्रतियोगिता र त्यसमा सहभागिताको सङ्ख्या र सपोर्टरको सङ्ख्या हेर्दा हामी खुसी छौँ, अत्यन्तै खुसी छौँ। एउटा दुर्भाग्य भन्नुपर्छ, राष्ट्रिय खेल भएर तापनि सरकारको तर्फबाट जुन खालका भौतिक पूर्वाधार यसका तयार हुनुपर्थ्यो प्रदेशमा, केन्द्रमा, हामीले नेपाल भलिबल सङ्घले अन्तर्राष्ट्रिय स्तरको कवडल बनाउँछौँ, हामी सङ्घ बनाउँछौँ, हामीलाई जग्गा दिनुहोस् भने हामी नेपाल सरकारसँग धेरै पटक हामीले गुहार मागिसकेको अवस्था छ। यसका बावजुद पनि हामीले अहिले जग्गा पाउन सकेका छैनौँ। नेपाल भलिबल सङ्घले आफ्नै पहलमा काबा, एबिसी र एफआइबीमा समेत आफ्नो सहभागिता जनाइसकेको अवस्था छ र हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सँग हामी गुहार मागिरहेका छौँ सहयोगको लागि र हामी आश्वासन पाइरहेका छौँ। यसका बावजुद पनि एउटा नेपाल सरकारबाट काठमाडौँको उचित ठाउँमा यदि जग्गा उपलब्ध भयो भने सरकारको तर्फबाट नेपाल भलिबल सङ्घले हामी के दावा गर्न सक्छौँ भने नेपाल भलिबल सङ्घले नै अन्तर्राष्ट्रिय स्तरको कवडा हामी निर्माण गर्न पहल गर्छौँ। हामीले आश्वासन पाएका पनि छौँ र हामीलाई अपेक्षा छ आगामी दिनहरूमा नेपाल सरकारबाट यो अवश्य पनि सहयोग हुनेछ। र यति भइसकेपछि हामी नेपालमा मात्र होइन, विदेशमा बसेका नेपाली दाजुभाइ दिदीहरू दिदीबहिनीहरूले पनि यो खेलको लागि साथ र सपोर्ट गर्नुहुनेछ, हामीले आश्वासन पाएका छौँ। र म एउटा अनुरोध गर्न चाहन्छु, देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र नेपालको भलिबल राष्ट्रिय खेल भलिबललाई माया गर्ने सम्पूर्ण हाम्रा स्टेक होल्डर र सम्पूर्णलाई म एउटा आह्वान पनि गर्न चाहन्छु, नेपालको राष्ट्रिय खेल भलिबलको लागि हरेक क्षेत्रबाट हामी पहल गरौँ र सरकारसँग यो भौतिक पूर्वाधारको लागि हामी जग्गा उपलब्ध यदि भयो भने सरकारको तर्फबाट पक्कै पनि नेपाली भलिबलको इतिहासमा एउटा नयाँ आयाम थपिनेछ र हामी विश्वास छौँ, विश्वास छ हामीलाई पक्कै पनि नेपाल सरकारले यो कुरा सुन्नेछ र नेपाली भलिबल राष्ट्रिय खेलको विकास र विस्तारको लागि हाम्रो नेपाली दाजुभाइको लागि जुन भलिबलको जुन क्रेज छ उहाँहरूको स्वर नेपाल सरकारले सुन्ने भनेर हामी अपेक्षा गर्छौँ।